लोन निकाल्नु त राजु।
ए ट्र्याक्टरै हान्दै हुन्छ।
ट्र्याक्टर त के हान्नु हो?
यो चाहिँ हाम्रो घरको अर्ग्यानिक भाले हो, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाख्राहरू यस्तो मजाले राखिएको छ। माइली आमा नमस्ते,
छुरी भए भाग्यमानी भए।
आरामै हुनुहुन्छ?
आरामै बाबु,
अनि के के गर्दै हुनुहुन्छ त नि आजभोलि?
म एकदम ठिक छु छोरो।
ए हो र?
जानुभयो वस्तु फाल्नु हो नि भैँसीहरू।
ए कतिवटा खान भैँसी?
भैँसी दुईवटा खान्,
ए यी दुईवटा हुन्।
यति हुन्।
टाउको रहेछ, मेवा खुब खाइन्थ्यो है। हो।
म त कति हो कति बाबु,
ए अनि भाउजू कता जानुभयो?
भाउजू पनि वन जानुभयो।
ए अनि यहाँ यसरी पानी राखेपछि चाहिँ यो तातो पानी उम्लेर खानालाई होइन A1 हुन्छ।
हुन्छ बाबु।
अनि यहाँ गाग्रीमा पानी छ। अनि यो अचार चाहिँ यस्तो अर्ग्यानिक अचार छ, हेर्नुहोस् हाम्रो गाउँघरतिरको अचार। ल हेर्नु, के को अचार हो यो?
एकदम यो बाबु बोयरको अनि सबै थोक मिक्स गर्छ बाबु,
खै हेरौँ त कस्तो छ।
मिक्स गर्छ बाबु। यी बोयर अमला अनि सबै थोकको मिक्स गर्छ।
ओहो ल यस्तो राम्रो रहेछ। ल हो त नि।
एकदम मिक्स गर्छ, राम्रो अचार छ बाबु।
ए यो
क्या नि अब जसरी खान त पऱ्यो के होइन त।
परो पछि खुवाउँछ के, कमाउने खाने
के खाने।
हो त नि।
आज के छ कार्यक्रम?
आज केही छैन मैले यहाँ यसो घुमफिर छ यताउति, डुल्ने हिँड्ने है।
ए भात खाइयो?
भात खाइयो, भात खाइयो।
ए ल ठिक छ। मैले पनि पोतपात गरेर भर्खरै अब भान्सामा मानियो, भित्र चुलो सुलो पोत्यो अरे।
ए
अब भाँडा माझ्ने, पानी खुवाउने, अब त्यही हो घर कसेर खाजा।
हो त नि। खाजा कोही छैन मेलामा आज?
कोही छैन, कोही नभए त खानु त पऱ्यो नि खाजा त।
खाना त पर्यो त नि अब के गर्नु।
घाँस काट्नु गएर आउनुलाई भोक लाग्छ।
हो त नि, लाउँछ नि अब
लाउनु र तिमी अब यस्ता कर्मचारी लाहुरी मान्छेहरूलाई त बजारतिर बनेको हुन्छ के अरे होइन त बाबु, रेडिमेड।
रेडिमेड।
हामीलाई त हामीले रोटी मकै खाँदा त हामी यो चाल्छ बाबु, तिमीहरूले बजारको चाउचाउ खाँदा कस्तो होला?
कस्तो होला, के जमाना आयो यस्तो, दङ पर्नु छ नि है।
के आयो यस्तो?
म लाग्छु है।
हस्
नाथ हेर्नु न, यस्तो यो जमानाको नाथ है। मान्छेले अब यो नाथ भन्ने कुरो हराइसक्यो के।
हराइसक्यो पानीहरू, अब यो गोबर ग्यास पानीहरू।
अब यो ल हेर्नुहोस्, अब यो गोबर घोल्ने यहाँ हालेपछि आगो बल्छ नि ग्यासमा है। यसरी यसरी घुमाएपछि
खै आगो त अहिलेसम्म बलेको छैन, अब गोबर ग्यास चल्छ, भात पकाउनु पाइयो।
त्यो आगो बल्नु भनेको भात पकाउनु हो क्या आमा?
त्यो त त्यही हो, ग्यास हुन्छ।
त्यही हो। लाग्छु है।
ल ल बाबु, हस् ल ल आउँदा राख्नु है बाबु।
ल राम्रोसँग बस्नु, आइराखिन्छ। ओहो कति ठुलो बोको हो त नि यो, दामी रहेछ त बोको त। हो दामी छ। दाइ बजार हिँडेको
हो, के विशेष काम के थियो होला?
घुमफिर घुमफिर।
घुमफिर हो हिजो?
अनि कहाँ
अनि त्यो मेलो सकियो खनेको?
मेलो सकियो आएको
सकियो? अँ थाहा थियो, लाइभ आएको थियो, थाहा थियो। ल।
थियो। हाम्रो यहाँबाट हिमाल देखिन्थ्यो होइन। अनि अहिले चाहिँ यो मौसमको कारणले गर्दाखेरि चाहिँ हिमाल अलि राम्रोसँग खुल्न सकेको छैन। त्यस कारणले चाहिँ तपाईँहरूलाई यो हाम्रो गाउँ देखाउँदैछु। यो हाम्रो गाउँ हो, निकै आनन्द छ, बिन्दास छ क्या। ल हेर्नुहोस्, यो तारहरू पनि हटाउने कार्यक्रम हुँदैछ। अब यस्तै चाहिँ हातमा सानो छ, तर यो सानो चिज भए पनि यसको महत्त्व चाहिँ एकदम छ है। तर सानो छ, के होला? यदि तपाईँहरूको मनमा लागेको छ भने कमेन्ट गरिदिनु होला, के हुनसक्छ त्यो चाहिँ हेरेर कमेन्ट गर्नु होला। गाउँघरको यस्तै छ, के गर्नु, जिन्दगी यस्तै हो गाउँघरको। यो चाहिँ आँपको रुख हो। अनि यो घर चाहिँ पुरानो घर हो, जुन देख्नु भएको छ त्यो चाहिँ हाम्रो मन्दिर हो। अनि गाउँमा भ्लग बनाउने वातावरणै छैन क्या, अब गीत बज्ने यता बज्ने उता बज्ने गर्दाखेरि चाहिँ अलिकति इफेक्ट नै पार्छ। गाउँमा चाहिँ वातावरण छैन, हेर्नुहोस् भ्लग बनाउने वातावरणै छैन, गीतै बजिदिने क्या, जता गयो उतै गीत बजिदिन्छ क्या। त्यही भएर वातावरण छैन गाउँमा। यस्तो राम्रो तोरी फुलेको यार, हेट डेन्जर तोरी फुलेको यहाँ म तपाईँहरूलाई देखाउँछु। यस्तो राम्रो मजाले फुलेको। स्टेला अँ अङ्कल, भेनाको खबर के छ?
यहाँ काफ्ले खाजा घरमा।
काफ्ले खाजा घर कस्तो छ?
हजुर,
खाजा खानुभयो? कस्तो लाग्यो खा?
खाजा खाएर अनि त्यहाँ तरकारी किन्न आएको, काफ्लेको तरकारी पसल छ नि, त्यहाँ पसेर।
हजुर। ए अहिले ए ल ल,
माथि गुरुङ घरतिर त। रङ्गबहादुर गुरुङको भतिजो घरमा क्या।
अँ माथि हो।
त्यो माथि।
ल ल हेर्नु है, ल हेर्नुहोस् है, गाउँघरमा बुढा बाजे बुढापाकाहरूको गफ हेर्नु नि, यहाँ गफ कस्तो चल्छ गफ। ल हेर्नु गफ देख्नुभयो नि, बुढापाकाहरूको गफ कस्तो छ। बस्यो होइन, गफ गऱ्यो, आनन्द चिल पारामा बिन्दास पारामा। बुढेसकाल ठिक कि त बालापनै ठिक के, नत्र त यो कमाउने उमेरमा के गर्ने, कसो गर्ने, कहाँ जाने, कसरी अगाडि बढ्ने, लास्टै तनाव हुने रहेछ यार। मेरो मात्र होइन क्या, सबैको यस्तै तनाव हुने रहेछ क्या। आमामा, लास्टै तनाव हुने नि यार। कहाँ गएर के हुन्छ, कसो हुन्छ, केही मेसै छैन। अब जे हुन्छ राम्रैको लागि हुन्छ, यही हामीले भन्नु पर्यो। एकदम पुरानो इनार हो यो यहाँ, पहिला पानी आउँथ्यो, अहिले चाहिँ यो बन्द छ इनार। आमा नमस्कार, आरामै हुनुहुन्छ? साग सुकाउन लाउनु भएको? गुन्द्रुक पार्ने हो? गुन्द्रुक पार्ने हो? ए टन्नै रहेछ त गुन्द्रुक। अजित सर कता हुनुहुन्छ? अजित सर
छैन त पार्टी कसलाई?
अर्को दाइ हुन्।
ए।
यो चाहिँ हाम्रो बसन्तपुर बजार हो, तपाईँहरूलाई देखाउन चाहेँ। यो चाहिँ हाम्रो बसन्तपुर बजार हो, पहिलाको भन्दा धेरै व्यवस्थित छ, देख्न सक्नुहुन्छ। यस्तो आनन्द छ हेर्नुहोस्, यस्तो झिलिमिली छ, डेन्जर छ क्या। बिस्तारै बिस्तारै अब विकास हुँदैछ यहाँ पनि, यस्ता यस्ता घरहरू बन्दैछन्। यो कुखुरा सुली चाहिँ बुवा खेतमा हाल्ने होइन त?
यो हो क्या अरे, यति हो, यो तरकारीलाई हाल्न ल्याएको हो क्या, किने होइन प्याजलाई।
ए टमाटरलाई, ए प्याजमा एक नम्बर हुन्छ है।
काम गर्छ
सुली नै हो है यो?
हो। यो आजभोलि ऊ हालेर हो क्या, यो ढुटो नहाल्ने पराल हाल्ने, त्यही भएर यो यस्तो भएको हो क्या, नत्र फर्र हुन्थ्यो नि त।
हजुर, अँ फर हुन्थ्यो, त्यही भएर रहेछ।
जम्मै पराल हाले है।
सबै परालो है।
जम्मै परालको धुलो हाले क्या।
हो त नि, नत्र त राम्रो हुने हो नि यो।
नत्र त फर्र हुन्छ नि, भुस मात्रै हाल्ने हो भने त।
हो त नि। बदाम ठोक्काएर खानुको मजा चाहिँ एकदम छुट्टै आनन्द हुने रहेछ क्या जाडोमा। मैले अझ यो बदामले कहाँ राखेको छु भने है राखेको। ल यो प्लास्टिकको झोलाभित्र बदाम हालेर राखेको छु। बदाम खाएर घाम ताप्दै बस्न चाहिँ यस्तो बिन्दास हुने रहेछ। अब गाडी पनि आएन, म एउटा जाने भनेको त देवेन्द्रपुर हो। अब गाडी कतिखेर आउँछ, अब जतिखेर आउँछ त्यतिखेर चढेर केटो पुग्छ देवेन्द्रपुर टक्क लाएर गाडीमा। अब गाडी आएको छैन। चाहिँ बसन्तपुरको पुल हो, तपाईँ देख्न सक्नुहुन्छ है, कहाँबाट हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस् तोरी हाम्रो, आहा यस्तो मजा आउँछ, यस्तो बिन्दास आउँछ यो तोरीमा है। झट्ट सुत्न पाउँदा आनन्दले चिल पारमा गुन्द्री बिछाएर साइडमा रेडियो राखेर सिरानीको टाउको बनाएर सुत्न यस्तो आनन्द आउँछ क्या, छुट्टै मजा हुन्छ क्या, छुट्टै फिल आउँछ क्या। अब त्यस्तै सुत्ने दिन कहिले आउला, आउँछ ढिलो चाँडो, त्यसै सुत्ने दिन पनि पक्कै एक दिन आउँछ। यो ग्याङ कता हो?
चोकतिर।
यहाँ न हौ, यहाँ न हो, चोकतिर हो। किन यार लजाएको यार केटी जस्तो यार तिमी त यार, तिमी त केटी जस्तो किन लजाएको हो? हाँ लास्टै लजाउने यार। हैट, यतिको त यार मेरो बुढीले लजाउने होला यार। हो के यार? हेर त कहाँ गएको हो? हाँ कहाँ हो र घर? पर्छ भण्डारा चितवन। जाम जाम जाम। पर्छ भण्डारा चितवन ल माडी चितवन।
अनि के दाइ कपाल काट्ने होम डेलिभरी हो?
अँ, म त घर घरै हिँड्छु।
हो र? घर घरै छ अहिले?
अँ, घर घरै कुद्ने।
टुप्पी नराख्दै नि हुन्छ।
ए
हो के त्यस्तो गर्दाखेरि त
धेरै राम्रो हो नि घर घरै सेवा दिन पाउँदा त होइन?
त्यही त नि, किन जानु पर्यो होइन?
कहिले भोलि जाने कि पर्सि?
दुईमा हो? तिमी भविष्य कर्णधार हो होला? घर कहाँ हो?
जीवनपुर।
हो र? धेरै पढ है, पढेर ठुलो मान्छे बन ल। ठुलो बनेर फेरि ठुलो बन्ने होइन, ठिक्क बन्ने ल, नेताहरू जस्तो नहुने है। कता हो?
हामी यता हो।
ओ हिरो कता हो? हैट हैट ल ऐट हिरो यार, यो त हिरो यार, राईको छोरो हो, त्यही भएर हिरो भएको यार। होइट होइट पापा है, सकिएन यार, दामी ल। ए हिरो ल। तिम्रो नाम के हो? सुशील
बोटे।
बोटे। ए कतिमा बोल? ल हेर्नुहोस् यस्तो सब ए नेताहरू चढ्ने गाडी हुन् क्या। ल हेर्नु यति विधि दुलो छ। अनि
सन्ता त 35मा किनिरहेको छ, तपाईँले 40।
नारायण आमा, नारायण आरामै हुनुहुन्छ?
हामीले आराम
चिन्नु भएन?
म के चिन्ने त आँखा कम त्यसैले।
ए आमाले त चिन्नुभयो होला। आमा
जस्तो लाग्छ।
नमस्ते, हामी काफ्ले माथि
हो त नि, चिनेछु त।
हो त नि, खर्कटा गरेर आएको।
कताबाट आएको पनि
के गर्नु लाउनु भयो त नि नाङ्ला?
यो चामल हेर लाग्यो अहिले त अबेला हुन्छ।
ए हो त नि, दाइ त आउनुभयो होइन?
ढुङ्गै ढुङ्गा खाने चामल। आएन।
कान्छा
कान्छो त आएन।
जेठानी आएनन्?
जेठो त कता छैन रे। इन्डिया।
इन्डिया बाहिर गएको होइनन्?
बाहिर गएर आयो, घर आयो।
अनि इन्डिया जानुभयो? सक्नुहुन्न ल भन्ने खाने हो कि होइन?
हो के अब उनीहरूको यो अमूल्य राज्य हो।
छोराहरू।
अनि अब जति गर्नु पहिला हुनुभयो होइन, अब त बस्ने खाने हो बा।
कहाँ पुगेर आएका त बाबु?
म त्यहाँ अलि अगाडि गएको थिएँ, एक ठाउँमा जानुपर्ने काम थियो, त्यहीँ पुगेर आएको।
बस चिया
कति? 80? ए
नखाने चिया?
चिया नखाने आमा, अहिले चिया म खाइनँ, म चाहिँ जान्छु, फेरि फेरि आउँदै गर्छु नि। ल आमा लाग्छु है, ल बुवा।
मेरो खबर कहाँ भिडियो बनाउनुलाई हट मासु यताउति नहाल्नु।
दामी छ नि।
आइफोन ल्याएको अनि मैले चलाउन नजानेर साट्दिएँ।
कोसँग?
बसन्तपुर।
कतिमा साटिदिनु भयो?
साटीफाटी।
हँ?
साटीफाटी।
कतिमा साटिदिनु भनेको?
साटीफाटी भनेको यहाँ थिएन।
मेरो खुसीमा जानु है, है बुझ्यो हो?
अन्त आफैले बुझ भिडियो गरेर मलाई भन्न।
म त फर्केर आएँ नि आमा।
हो, कहाँ पुगेर आयो त नि?
म बसन्तपुर गएको थिएँ, बसन्तपुर पुगेर आएको।
अँ। ल ठिक छ।
लाग्छु है आमा।
हस्।
नमस्ते।
नमस्ते।